के एकाग्रता र ध्यान भन्नु एउटै हो? अत्यन्तै राम्रो प्रश्न छ। हो पनि होइन पनि। एकाग्रता दुई प्रकारका हुन्छन्। एउटा बाहिरी विषयमा म एकाग्र भएँ, जस्तो कसैको अनुहार मलाई साह्रै मन पर्यो र कसैको अनुहारमा म एकाग्र भएँ भने यो बाहिरी एकाग्रताले मेरो मनमा तनाव ल्याउँछ। अब जबरजस्ती मेरो ऊर्जा बाहिरतिर जान्छ। कुनै धनको पछाडि म एकाग्र भएँ, कुनै पदको पछाडि त्यो नपाए, त्यो कुर्सी पाइनँ मैले भने म बिग्रिन्छु भनेर एकाग्र भएँ भने, यो पटकको मैले चुनाव जितिनँ भने म बिग्रिन्छु भनेर म एकाग्र भएँ। ठिक छ, राम्रो छ त्यो एकाग्रता, तर त्यो एकाग्रताले धेरै समय प्रसन्नता ल्याउँदैन, जबकि ध्यानले प्रसन्नता अनिवार्य रूपमा ल्याउँछ। ध्यान र एकाग्रतामा फरक के हो त? अङ्ग्रेजीमा एकाग्रतालाई कन्सन्ट्रेसन भनिन्छ र ध्यानलाई मेडिटेसन भनिन्छ। यही बाहिरको विषय नभएर कुनै भित्रको विषयमा एकाग्र गरे, आँखा बन्द गरेपछि आफूभित्र जे कुरा आउँछ त्यसमा एकाग्र भए भने ध्यान सुरु हुन्छ। बाहिरको विषयमा एकाग्र भए भने ध्यान हुँदैन। बाहिरको एकाग्रताले धेरैजसो ध्यानमा बाधा पुग्छ। जस्तो कसैलाई अत्यन्तै धनको मात्रै लोभ छ, धनमा मात्रै लिप्सा छ भने ध्यान गर्न खोज्यो भने भित्रको विषयमा एकाग्र हुनै सक्दैन। असली एकाग्रता जब भित्र हुन्छ, त्यो एकाग्रताबाट ध्यान प्रारम्भ हुन्छ। बाहिरको एकाग्रताले संसार बन्छ, भित्रको एकाग्रताले अध्यात्म बन्छ, धर्म बन्छ। धर्म हो आन्तरिक एकाग्रता। बाहिरमा के गर्छु त्यहाँ धर्मको केही सम्बन्ध नै छैन। भित्र आफूभित्र जे भइरहेको छ त्यसप्रति एकाग्रता, त्यहाँ ध्यान प्रारम्भ हुन्छ। एकाग्रता ध्यानको पहिलो चरण हो। ध्यान यति मात्रै होइन, ध्यान यहाँबाट प्रारम्भ हुन्छ। हाम्रो शरीरमा मुख्यतः 7वटा चक्र हुन्छन्। मूलाधार चक्रमा एकाग्र हुन खोज्नु ध्यान हो, किनभने यो भित्रको विषय हो, यो आन्तरिक विषय हो। आन्तरिक विषयमा एकाग्र हुन थाल्नुभयो भने अद्भुत घटनाहरू घट्छन्। बाहिरको विषयमा एकाग्र हुनुभयो भने अलि दिनपछि अरू कुरा सोच्न नसकिने, त्यही नभए बाँच्न नसकिने हुन थालिन्छ बाहिरको विषयमा। बाहिरको विषयमा एकाग्रताले आसक्ति जन्माउँछ। जस्तो कहिलेकाहीँ केटाकेटीहरूप्रति, आफ्ना सन्तानप्रति, परिवारप्रति पनि जुन बाहिर एकाग्रता छ, पतिप्रति, पत्नीप्रति, त्यसले त्यो आसक्ति जन्माउँछ र आसक्तिले अनिवार्य दुःख लिएर आउँछ। अनिवार्य। आज जो जो दुखी छन् फर्केर हेर्नुहोला, विगतमा तिनी आसक्त थिए, वा जो आज आसक्त छ भविष्यका दुखी तिनै हुन् लेखेर राख्नुहोला। बाहिरको विषयप्रतिको आसक्तिले दुःख ल्याउँछ भने भित्रको विषयप्रतिको एकाग्रताले ध्यानलाई जन्म दिन्छ। अब मैले मूलाधार चक्रमा ध्यान केन्द्रित गरेँ भने के फरक हुन्छ त? मूलाधार चक्रभित्रको जुन क्षमता छ, शक्ति छ, त्यो सबै मलाई आउन थाल्छ। अब भित्रको विषयमा मैले ध्यान लगाएँ भने यसले अद्भुत परिणाम लिएर आउन थाल्छ। र हामी चक्र विज्ञानमा जेलाई ध्यान भन्छौँ, महर्षि पतञ्जलिको भाषामा यसैलाई संयम भनिन्छ। योग शास्त्रले यसलाई संयम भन्छ। हामी संयम साधिरहेका छौँ, चक्रहरूमा संयम साधिरहेका छौँ। अब त्यो चक्रले जे पनि दिने हो, त्यो चक्रभित्र जति पनि क्षमता लुकेको छ त्यो सब क्षमता तपाईँको जीवनमा देखा पर्न थाल्छ। अब मूलाधार चक्रभित्र जे क्षमता छ त्यो क्षमता सबै तपाईमा देखा पर्छ। र मूलाधार चक्रभित्र के क्षमता छ? शारीरिक स्वास्थ्य र कर्ममा सफलताको क्षमता छ। बाहिरको विषयमा ध्यान लगाउनु भयो भने तपाईको क्षमता बढ्दैन, उल्टो क्षमता घट्न थाल्छ, तनाव जन्मिन्छ। तर भित्रको विषयप्रति ध्यान लगाउनु भयो भने त्यो विषयमा जति क्षमता छ त्यो क्षमता तपाईको जीवनमा प्रकट हुन थाल्छ। त्यसकारणले आन्तरिक एकाग्रता नै ध्यान हो।